गर्नु पनि हुन्छ, देशको लागि केही गर्छु भनेरै उहाँले बाँच्न खोज्नु भएको हो होइन। हामीले पनि भरिसके बचाउँ भनेर बल गरेका हौँ।
त्यस्तो अवस्थामा रहेको मामालाई उनले मृगौला दान गरी त्यो धेरै राम्रो कुरो हो।
हामीलाई एकदम गर्व छ, हामी खुसी छौँ। हामीलाई आफूले आफैलाई हामीलाई धन्यवाद पनि दिन्छौँ होइन।
गर्वले छाती कतिको फुलेको छ अहिले आफ्नो छोरीको यो हिम्मत देखेर?
निकै फुलेको छ, एकदम खुसी छ।
होइन, हामीले जसले मिले पनि हामीले दिनुपर्छ, मेरो मिल्यो भने म दिन्छु, जसको मिल्छ दिनुपर्छ भन्ने सल्लाह गरेको थियो। कोहीसँग अहिलेसम्म बालकदेखि अहिलेसम्म साथीभाइ कोहीसँग झगडाहरू गर्ने यस्तो उस्तो उसँग छैन, एकदम राम्रो थियो। म आफूले आफैलाई अब धन्यवाद नै दिन्छु, मैले त्यस्तो अब छोरी जन्माइछु। लगभग त्यही दिन नै होला होस आएपछि मसँग बोलिहालिन् मम्मी। त्यो अलिकति त भइहाल्छ, छोरीपट्टिको पनि उता दाजुपट्टिको पनि टेन्सन त भइहाल्छ के कस्तो हुन्छ भन्ने। बाउ सम्मानको हाम्रो दाजु भाउजू हुनुहुन्छ, आमा सम्मानको भाउजू, अब बाउ सम्मान अब देशैको बाउ भनौँ न होइन। म खुसी पनि भएँ, अलिकति हर्षका आँसु होला नि, आँसु पनि आयो, म खुसी भएँ होइन। हामीले जसले मिले पनि हामीले दिनुपर्छ, मेरो मिल्यो भने म दिन्छु, जसको मिल्छ दिनुपर्छ भन्ने सल्लाह गरेको। मेरोमा अब ब्लडहरू पनि नमिल्ने अब होइन, मिलेन, अब मिल्दैन थियो, अब उनको मिल्ने हुँदाखेरि दिन्।
दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपालका प्रधानमन्त्री केपी ओलीको मृगौला ट्रान्सप्लान्टको विषय निकै चर्चामा छ। दोस्रो पटक मृगौला ट्रान्सप्लान्टका लागि मृगौला दान गर्ने नाताले भान्जी पर्ने समीक्षा सङ्ग्रौला को हुन् अनि किन गरिन् त उनले मृगौला दान? नाताले भान्जी पर्ने समीक्षा सङ्ग्रौला र ओलीको परिवारबीच निरन्तर आवतजावत थियो। ओली प्रधानमन्त्री भएपछि समीक्षा प्रधानमन्त्री निवास बालुवाटारमा पुगिरहन्थिन्। त्यही बीचमा ओलीको 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलामा समस्या आयो। उनी पटक पटक बिरामी पर्न थाले। प्रधानमन्त्रीलाई बीच बीचमा रगत चढाउनु पर्ने अवस्था पनि आयो। प्रधानमन्त्रीको रगत ओ नेगेटिभ अर्थात् दुर्लभ समूहको छ। संयोगले समीक्षाको पनि ओ नेगेटिभ नै हो। त्यसैले उनले मामालाई रक्तदान पनि गरिरहन्थिन्। तर ओलीको मृगौलाको कार्यक्षमतामा निरन्तर ह्रास आयो। अन्तत मृगौला प्रत्यारोपण नै गर्ने टुङ्गो भयो। तर कसको मृगौला लिने भन्ने विषयमा छलफल भयो। रक्तदान गर्दै आएकी समीक्षा तयार भइन्। हुन त अन्य पनि इच्छुक थिए, तर नाता र स्वास्थ्यको हिसाबले समीक्षाको मृगौला छनौट भयो। मृगौला दान गर्ने निर्णय गर्दा समीक्षाले प्रधानमन्त्री निवास बालुवाटारमा भनेकी थिइन्, केपी ओली मेरो मामा मात्र होइन, यो देशको प्रधानमन्त्री हो र देशलाई समृद्ध बनाउने सपना लिएर हिँडेको नेता हो। त्यसैले मैले मामाको मुख हेरेर होइन, देशको भविष्य हेरेर मृगौला दान गर्ने निर्णय गरेकी हुँ। समीक्षाका पति नेपाली सेनामा कार्यरत छन्। उनीहरूका एक छोरा र एक छोरी पनि छन्। समीक्षाको मृगौला दानपछि निरन्तर अस्वस्थ रहेका प्रधानमन्त्री ओली स्वस्थ हुँदै गइरहेका छन्। मृगौला प्रत्यारोपण पनि सफल भएको छ। समीक्षाले यसरी देशकै प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्नुलाई तपाईले कसरी लिनुभएको छ? आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर प्रधानमन्त्रीलाई मृगौला दान गरेकी समीक्षाका बारेमा के भन्न चाहनुहुन्छ? आफ्नो अभिव्यक्ति हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै निरन्तर समाचार र अन्य थुप्रै प्रस्तुतिको लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै निरन्तर अपडेटको लागि छेउमा रहेको बेल आइकनलाई दबाउन समेत नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। अन्य रोचक जानकारीका साथमा उपस्थित हुने नै छौँ। हवस् त, नमस्ते।
सब अहिले हामी सबैजनाले अब एकदम सफलतापूर्वक सम्पन्न होस् भनेर कामना गरौँ, प्रार्थना गरौँ। जहाँसम्म लाग्छ त्यस्तो कुनै डाक्टरहरूसँग कुरा गर्दाखेरि पनि हिजो कार्यक्रममा मैले कुराकानी गरेको थिएँ, यो एकदमै ठुलो कम्प्लिकेटेड केस हुँदै होइन। यति धेरै मान्छेले चाहिँ लाभ लिइसकेका छन्, त्यस कारणले त्यसमाथि पनि उच्च मनोबल हुनुभएका हाम्रो प्रधानमन्त्री भएको हुनाले एकदमै सफल हुन्छ भन्ने कुरामा पुरै विश्वास छ। जुन डाक्टर
र आज सबैको ध्यान चाहिँ शिक्षण अस्पतालमा केन्द्रित भएको छ। विश्वको ध्यान, नेपालको ध्यान, सबै तह तबकाको ध्यान, किनभने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको यहाँ शल्यक्रिया भइरहँदाखेरि नेपालका डाक्टरहरू सक्षम छन्, नेपालका डाक्टरहरूले जस्तो सुकै अपरेसन पनि गर्न सक्छन् भन्ने सन्देश पनि प्रवाह भएको छ।